दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेपाली कांग्रेसको केन्द्रीय समितिको आकस्मिक बैठक सिंहदरबारमा बसेको छ, जसले गर्दा सत्तारूढ गठबन्धनमा खटपटको आलोचना हुन थालेको छ। यसबारेमा जानकारी दिनेछौँ। सरकार ढल्ने चर्चाको बीच कांग्रेसले केन्द्रीय समिति बैठक किन बोलायो त? मन्त्रीहरू लगायतका नेताहरूको बैठक यतिखेर देउवाले बोलाएका छन्। यसबारेमा विशेष जानकारी। त्यसैगरी कांग्रेसको कस्तो आउला निर्णय त? प्रेम विवाहका लागि घरबाट भागेका जोडी मृत भेटिएका छन्। यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। धोकेबाजलाई विश्वास गर्न मन छैन, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने 84सम्म कुनै पनि हालतमा एमालेसँग कुनै खालको एकता हुँदैन। माओवादी र नेकपा एकीकृत समाजवादीलाई वामदेव गौतमको प्रश्न, कांग्रेससँग मिलेर चुनाव लड्ने अनि अहिले दलाल र पुँजीपाती भन्दै हिँड्ने, यसबारेमा पनि जानकारी। नेपालमा वामपन्थी आन्दोलनको ठूलो सम्भावना भएको माधव कुमार नेपालले दावी गरेका छन्। अहिलेको आवश्यकता बृहत वामपन्थी एकता भएको झलनाथ खनालको पनि भनाइ छ। नाकाबन्दी निस्तेज पारेकै कारण ओलीमाथि आक्रमण भएको एमालेको आरोप रहेको छ। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले संविधान निर्माण बेला भारतीय नाकाबन्दी निस्तेज गरेकै कारण प्रधानमन्त्री केपी शर्मा ओलीमाथि घेराबन्दी भएको दावी गरेका छन्। आज शनिबार नेकपा एमाले निकट राष्ट्रिय युवा संघको कार्यक्रमलाई सम्बोधन गर्दै सचिव शङ्कर पोखरेलले यस्तो बताएका हुन्। केपी शर्मा ओलीले संविधान सभाको काम संविधान जारी नै गर्ने हो भन्नुभयो। मित्रहरूले यसमा चिन्ता गर्नु पर्दैन भनेर भारतीय विदेश सचिव अहिलेका विदेश मन्त्री एस जयशङ्करलाई पोखरेलले भने। यसरी संविधान सभाको नेतृत्व गर्ने व्यक्तिका रूपमा हाम्रो अध्यक्षमाथि भइरहेको आक्रमणलाई बुझ्नुपर्दछ। यो कुरा बुझे कसको रक्षा गर्नुपर्छ भन्ने स्वत बुझिने उनले दावी गरेका छन्। संविधान जारी भएपछि नाकाबन्दी लगाइयो। त्यति बेला सरकारमा भएका दलहरूले नाकाबन्दीलाई नाकाबन्दी पनि भन्न सकेनन्, सिमानाको अवरोध भन्न थाले। तर ओलीले प्रधानमन्त्री भए पनि यो नाकाबन्दी नै हो भनेकाले त्यही दिनबाट उनीमाथि आक्रमण भइरहेको शङ्कर पोखरेलको भनाइ छ। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नेपालमा समाजवाद निर्माणको अभियान तत्काल सुरु गर्न आह्वान गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एकदेव आलेको 56औं स्मृति दिवस कार्यक्रमलाई सम्बोधन गर्दै उनले यो कार्यलाई प्राथमिकतामा राख्नुपर्ने आवश्यक औलाए। गौतमले भने पुष्पलाललाई स्मरण गर्ने हो भने अहिले नै समाजवाद निर्माणमा लाग्नुपर्छ। एकदेव आलेलाई सम्झिने हो भने अहिले तुरुन्तै समाजवादको कार्यमा जुट्नुपर्छ। तर केवल जब्रो पड्काएर जिब्रो पड्काएर दिनभर आलोचना गरेर मात्रै केही हुनेवाला छैन। तपाईँ तयार हुनुहुन्छ कि छैन समाजवाद निर्माणको लागि? उनले सरकारमाथि गरिने आलोचनाबारे पनि टिप्पणी गरेका छन्। नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रका नेताहरूले सरकारलाई दलाल भन्दै गरेको आलोचना दुखद रहेको समेत बताएका छन्। गौतमले भने कांग्रेससँग मिलेर चुनाव लड्ने, सरकार बनाउने, फेरि मिल्न कोसिस गर्ने अनि सरकार दलाल हो भनेर आलोचना गर्ने यो कस्तो खाले व्यवहार हो? यदि तपाईँ सरकारमा भएको भए के फरक हुन्थ्यो? कांग्रेस र कम्युनिस्टलाई एउटै प्लेटफर्ममा ल्याएर फेरि आलोचना गर्नुको अर्थ छैन। उनले कम्युनिस्ट दलहरूको भूमिकालाई सम्झाउँदै अब समाजवादको अभियानमा एकजुट हुन आवश्यक रहेको बताएका छन्। यदि कम्युनिस्ट हौँ भने अब आलोचना गरेर मात्रै हुँदैन, समाजवाद निर्माणको ठोस योजना अगाडि सार्नुपर्ने गौतमले सुझाव दिए। दर्शक महानुभाव त्यसगरी पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस एमालेलाई फेरि विश्वास गर्न नसकिने अवस्थामा आफू पुगेको संकेत गरेका छन्। दाङको राप्ती गाउँपालिकामा राप्ती आधारभूत अस्पतालको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले पछिल्लो पटक आफूले नराम्रोसँग धोका खाएको र धोकेबाजलाई विश्वास गर्न नसकिने अवस्थामा पुगेको प्रचण्डको भनाइ छ। सरकारमा जान हतारो नभएको भन्दै आफू जनताको बीचमै रमाइरहेको पनि दावी गरेका छन्। पछिल्लोचोटि नराम्रो धोका खाए मैले र धोकेबाजलाई विश्वास गर्न पनि मन छैन, प्रचण्डले भने। सरकारमा जान हतारो छैन, जागरण अभियानलाई उचाइमा पुर्याउने संकल्प लिएको प्रचण्डको भनाइ छ। नेकपा माओवादी केन्द्रका जनप्रतिनिधिले जितेका स्थानीय तह उत्कृष्ट बन्न सफल भएको बताउँदै काम गर्ने माओवादी नै हुन् भन्ने पुष्टि गरेको जिकिर गरेका छन्। उनले आफू सरकारमा हुँदा र सरकारबाट बाहिरिँदा पनि निरन्तर जनताको पक्षमा जोडिरहेको दावी गरेका छन्। सरकारमा हुँदा र सरकारबाट बाहिर हुँदा पनि निरन्तर लडिराख्ने प्रतिबद्धता व्यक्त गर्दछु। सरकार होइन, म जनतासँग रमाइराखेको छु। प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 साल मङ्सिर 15 गते देशभर 396 आधारभूत अस्पतालको शिलान्यास गरेका थिए। उति बेला शिलान्यास भएको अस्पताल मध्य राप्ती गाउँपालिकामा 15 बेडको अस्पताल बनेको छ।
दर्शक महानुभाव, त्यसैगरी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीबाट सरकारमा गएका मन्त्रीहरूलाई केही समस्या भए पार्टीकै बैठकमा राख्न निर्देशन दिएका छन्। सिंहदरबारमा बसेको शीर्ष नेताहरूको बैठकमा सभापति देउवाले बाहिर सबै एक ढिक्का हुनुपर्ने बताएका प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिएका छन्। उनले भने, आज परराष्ट्र मन्त्री बाहेक सबै बैठकमा सहभागी हुनुहुन्थ्यो। सभापतिले उहाँहरूलाई केही समस्या भए यही भित्र कुरा राख्नुहोस्, बाहिर एक भएर जानुपर्छ भन्ने कुरा राख्नुभयो। सरकारबारे पदाधिकारीहरूले पनि कुनै असन्तुष्ट राख्नु भएको छैन। उनले संविधान कार्यान्वयन गर्न समस्या भए अध्यादेशबाटै भए पनि कानुन बनाउनु पर्ने कुरा उठाएका छन्। प्रमुख सचेतक घिमिरेले सरकारको समग्र कामबारे गृहमन्त्री रमेश लेखकले बैठकमा ब्रिफिङ गरेका थिए। उनले मन्त्रीहरूले मात्रै नभई सांसदहरूले पनि आफ्नो कुरा जे भए पनि भोलिदेखि बस्ने संसदीय दलको बैठकमा राखेर संसदमा एक ढिक्का भएर प्रस्तुत हुने बारे छलफल भएको बताइएको छ। नेपाली कांग्रेसका नेताहरू यतिखेर बारम्बार बैठक बसिराखेका छन्। कतै सत्ता ढल्ने संकेत त होइन भन्ने बाहिरी दृश्यहरूले देखिन थालेको छ, जसले गर्दा ओलीलाई धक्का लागेको छ। महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक लामिछाने विरुद्ध दायर मुद्दामा रूपन्देही जिल्ला अदालतमा बुधबारदेखि थुन्चेक बहस हिजो शुक्रबार पनि सकिएन। शुक्रबारको बहसमा वादी र जारीवाला पक्षका वकिलले लामिछानेलाई थुन्चेक बहस अघि नै परिवारको जिम्मा जमानीमा छाडिएको विषयमा प्रश्न उठाएका थिए। यसबाट मुद्दाबारे न्यायाधीशको मानसिकता झल्किसकेको भन्दै थुन्चेक बहसको अर्थ नहुने जिकिर गरेका थिए। उनीहरूले न्यायाधीश प्रहलाद कुमार योगीलाई इजलास छोड्न आग्रह समेत गरे। न्यायाधीश योगीले वादी र जारीवाला वकिलको जिकिर अस्वीकार गरेपछि थुन्चेक बहस सुरु भएको थियो। जारीवालाका तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी, अधिवक्ताहरू आरसी गौतम र सुरेन्द्र कुमार यादवले बहस गरे। गौतमले रकम अपचलमा प्रत्यक्ष संलग्नता देखिएको भन्दै लामिछानेलाई थुनामै राख्नुपर्ने माग गरे। लामिछानेको नाममा सहकारीबाट 2 करोड रुपियाँ गएको र उनी आफैले चेक काटेर 40,92,000 सहकारीको किस्ता बापत भुक्तानी गरेकाले सहकारी ठगीमा संलग्नताको पुष्टि भएको अधिवक्ता गौतमको भनाइ छ। प्रतिवादीका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, अधिवक्ताहरू सुरेन्द्र थापा र सञ्जय गोलेले बहस गरेका थिए। तिनैजनाले अभियोग पत्रमा भएका तथ्यको प्रतिवाद गर्दै सहकारी ठगी र सङ्गठित अपराधमा लामिछानेलाई मुद्दा चलाउने नमिल्ने जिक्र गरेका थिए। सहकारीको रकम संरक्षण गर्ने जिम्मेवारी लामिछानेको नभएकाले सञ्चालकहरू मात्रै मुद्दाको प्रतिवादी हुने, तर लामिछानेलाई प्रतिवादी बनाइएकाले मुद्दाको प्रक्रिया नै गलत भएको जिकिर गरेका थिए। लामिछानेलाई आइतबार उपस्थित गराउने गरी श्रीमती निकिता पौडेल र वकिलको जिम्मा लगाइएको अदालतका श्रेष्ठदार यज्ञमूर्ति गेवालीले बताएका छन्। प्रतिवादीका तर्फबाट वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ सहितका वकालतनामा लेखाएका 8 वकिलको बहस बाँकी छ। त्यसैले मुद्दा हेर्दा हेर्दैमा राखेर प्रतिवादी लामिछानेलाई भोलि आइतबार उपस्थित गराउने गरी यस अघिकै आदेशको निरन्तरता अनुसार परिवार र वकिललाई जिम्मा लगाइयो। उनले भने, आइतबार प्रतिवादीका वकिलको बयानपछि जवाफी बहस हुनेछ। लामिछानेको मुद्दामा बिहिबार उच्च सरकारी वकिल कार्यालय बुटोलका प्रमुख सहन्यायाधीश वक्ता शोभकान्त भण्डारी, प्रकाश मरासिनी, रवि नेउपाने र जिल्ला सरकारी वकिल कार्यालय प्रमुख न्यायाधीश वक्ता प्रेमराज पौडेल, गोकर्णराज मरासिनी, वसन्त पोखरेल, सुनिल बुढाथोकी र पवित्र भण्डारीले बहस गरेका थिए। त्यस्तै पीडित जाहेरवालाका तर्फबाट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बहस गरेका हुन्। लामिछाने विरुद्ध माघ 6 मा जिल्ला अदालतमा सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा दर्ता भएको हो। बुधबार रूपन्देही जिल्ला अदालतमा न्यायाधीश योगीको इजलासमा उनको पेशी तोकिएको थियो। लामिछानेले बुधबारको बयानका क्रममा उनले परिवारसँगै बसेर मुद्दाको प्रतिवाद गर्न पाउनुपर्ने याचना गरेका थिए। न्यायाधीश योगीले उनको याचना स्वीकार गरेपछि उनी होटलमै बसेर बिहिबार र शुक्रबारको थुन्छेक बहसमा उपस्थित भएका हुन्। पोखराको सूर्यदर्शन सहकारी ठगीको अनुसन्धानका सिलसिलामा गत कार्तिक 2 मा पक्राउ परेका लामिछाने कास्की जिल्ला अदालतबाट 65 लाख धरोटीमा र पुस 25 मा सोह्रलक्ष्मी सहकारी ठगी मुद्दामा काठमाडौँ जिल्ला अदालतको आदेशले 60 लाख धरोटीमा माघ 2 गते रिहा गरिदिएको थियो। माघ 6 मा आइतबार रूपन्देही जिल्ला अदालतमा सुप्रिम सहकारी ठगी र सङ्गठित अपराधमा लामिछाने सहित 22 जनालाई अभियुक्त बनाएर मुद्दा दर्ता भएको थियो। मुद्दामा जितनबाबु जीबी राई लामिछाने सहित 28 जनाबाट 55 करोडभन्दा बढी र लामिछाने, छविलाल जोशी, लक्ष्मीप्रसाद पौडेलबाट 10 करोड 79 लाख थप बिगो माग दावी गरिएको छ।